हजुर सम्पूर्णमा नमस्कार। आज म तपाईहरुमा छुट्टै एउटा भिडियो बनाउने कोसिस गरेको छु। के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला सबैजना भन्ने आशा पनि लिएको छु। आज मैले यो भिडियो बनाउनुको कारण भनेको अलिकति मलाई भावुक पनि बनायो यो भिडियोले, किनभने आज हाम्रो डोना थापाज्यूले एउटा भिडियो हाल्नुभएको रहेछ, जुन एउटा जोडी एकदमै पीडित हुनुहुँदो रहेछ। त्यसै नै रोगले थला पारेर उहाँहरूलाई एकदमै मृत्युको मुखमा पुर्याइसकेको अवस्थामा मृत्युसँग लड्दै गर्दा उहाँहरूले हार गुहारको लागि विभिन्न मिडियाहरूमा उहाँहरूले हार गुहार गर्नुभएको रहेछ। विभिन्न मिडियाहरूलाई उहाँहरूले बोलाउनु भएको रहेछ र विभिन्न भिडियोहरू पनि बनाउनु भएको रहेछ। कति मिडियाकर्मीहरूले पैसा माग्नुभएछ, कति मिडियाकर्मीहरूले बोलाएर भिडियो बनाएर पनि हालिदिनु भएन रहेछ युट्युबमा। यस्तो हरकतहरू पनि यहाँ भइरहेको रहेछ। यो आज खुल्न आयो, हाम्रो डोना थापाज्यूले खुलाइदिनु भएको छ। यस्तो खालको मानवीयता कसरी हामीबाट हराउँदै जाँदैछ, हाम्रो मानवता भन्ने चिज के हुँदैछ, अब हामी कतातिर जाँदैछौँ, हामी मानव भन्ने के साँच्चीकै मानव हौ त? हामीले के चाहेका छौँ? के पैसा मात्रै ठुलो कुरो हो त? हामीले गर्ने यति नै हो? विभिन्न यी कुराहरू छँदै नै छ, तर के गर्ने, जसले पनि एउटा आन छ, ओह्रालो लागेको मृगलाई जसले पनि खेदाउँछ भन्ने आन छ, त्यही नै यहाँ साबित भएको म देख्दैछु। त्यही भएर आज म यो भिडियो बनाउन गइरहेको छु, ताकि यस्तो खालको विभिन्न मिडियाकर्मीज्यूहरूले जुन एउटा प्रवृत्ति देखाउँदै हुनुहुन्छ, यस्तो कृपया नगरिदिनु होला। किनभने भोजराज थापा, भाग्य न्यौपाने र अर्जुन भुसाल जस्ता व्यक्तिहरू भनेको छुट्टै नाम उहाँहरूले बनाउनु भएको छ, उहाँहरूको छुट्टै स्थान छ। तर यति सानो कुरोमा उहाँहरूले यस्तो नगरिदिनु भएको भए हामी एकदमै आभारी हुने थियौँ। हामीलाई लागेको थियो उहाँहरूबाट यस्तो कदापि हुने छैन र यस्तो कुराहरू सुनिने पनि छैन भन्ने लागेको थियो, तर आज सुन्नमा आयो। यस्तो सुन्दै गर्दाखेरि एकदमै नमज्जा लाग्यो, किनभने उहाँहरू भनेको एकदमै नेपालमा राम्रैसँगले अभियन्ता, आफ्नो सञ्चार क्षेत्रमा आफ्नो छुट्टै विशेषता राख्नुभएको, आफ्नो छुट्टै अभियान भएको एउटा अभियन्ता जस्तै उहाँहरू, अभियन्ता जस्तै नभएर उहाँहरू महान अभियन्ता भनेर हामीले जसरी बुझेका थियौँ, त्यसलाई यस भिडियोले गलत साबित गर्न खोज्दैछ। त्यसैले यहाँहरू एकदमै यो विषयमा गम्भीर भएर सोचिदिनु होला। पक्कै पनि मलाई लाग्छ यो भिडियो यसरी हेरिरहँदा, यो भिडियोमा आएको कुराहरू सुनिरहँदा उहाँहरूले गलत कुरो त गरिरहनु भएको छैन होला, उहाँहरूले बनावटी कुरो त गर्नुभएको होइन होला। उहाँहरूको आँसुहरू हामी देख्न सक्छौँ यहाँ, उहाँको आँसुहरू झरेको र उहाँले जुन कुराहरू व्यक्त गरिरहनु भएको छ, एकदमै भित्रैबाट उहाँहरूको मन रोएको छ, मन पोलेको छ। जुन ठाउँमा चोट लागेको छ त्यही ठाउँमा त्यही चोटमा झन् नुन छर्कने काम गरियो भने एकदमै परिस्थितिले झन् गम्भीर मोड लिने पक्कै पनि हो र यस्तै यहाँनिर भइरहेको जस्तो अनुभूति भएको छ। र हुन त म यस विषयमा जानकार त होइन, यस विषयमा मैले काम पनि गरेको छैन, तर आज मलाई एकदमै यो भिडियोले मन छोयो र यो कुरोमा चाहिँ मैले जुन व्यक्तित्वहरूबाट यस्तो हुनु नहुनुपर्ने र यस्तो कुराहरू नसुनिनुपर्ने, तर आज सुनिएकोले गर्दाखेरि यस्तो खालको कुराहरू सञ्चार माध्यममा आइसके पछाडि मलाई पनि कता कता नमिठो लाग्यो, नमज्जा लाग्यो। त्यही भएर मैले एउटा सानो भिडियो बनाउने प्रयास गरेको छु। कृपया म अन्यथा भएँ भने र मैले कुनै भ्रम छर्न खोजेछु भने त्यसप्रति म माफी माग्न चाहन्छु, म माफी चाहन्छु, किनभने म पनि कतै भुलवश म भावनामा डुबेर मैले गलत बोलेको पनि त हुन सक्छु।
तर मलाई लाग्छ यो भिडियोको विषयवस्तुलाई हेर्दाखेरि यो भिडियोमा जुन आएको छ कुराहरू, त्यो कुराहरूलाई मनन गर्दाखेरि पक्कै पनि नमजा लागेको छ। यो मलाई मात्रै नभएर सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई नै यो पक्कै पनि नरमाइलो लागिरहेको होला, नरमाइलो नै बनायो होला, भावुकै बनायो होला। झन् कति यहाँनिर कुरोसम्म आयो भने अब भिडियो बनाएर हालिदिनको लागि अनुरोध गर्दाखेरि 15,000सम्म पैसाको कुराहरू भन्ने कुराहरू आयो। किन यस्तो भइरहेको छ, किन यस्तो हुन्छ? यो एकदमै दुःखदायी छ। ल ठिक छ, उहाँले त पैसा माग्नुभयो, हालिदिनु भएन, पैसा दिनु सक्नु भएन उहाँहरूले, किनभने उहाँहरू आफै पीडित हुनुहुन्छ, उहाँहरू रोगसँग लड्दै हुनुहुन्छ। अहिले केले औषधि किनौँ, केले उपचार गरौँ भन्ने मनस्थितिमा उहाँहरू एकदमै डिप्रेसनमा हुनुहुन्छ। यस्तो अवस्थामा पनि उहाँहरूले त्यस्तो मागी गिदाउ गर्दाखेरि त बुझाउन सक्नु भएन, पक्कै पनि उहाँले भिडियो बनाउनु भएन होला। तर यहाँनिर अर्जुन भुसालज्यूले जहाँ चितवनमा बोलाएर होटलमा राखेर भिडियो बनाएर पनि दुई दुई दिनसम्म उहाँहरू बस्नुभएछ, खर्च गर्नुभएछ। त्यतिले त उहाँहरूलाई उपचारमा थोरै भए पनि मलम हुन्थ्यो नि। किन यस्तो तपाईँहरूले गर्दै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ? तपाईँहरूले कि त त्यति आश्वासन दिइसकेपछि, त्यति दुःख गराइसक्नु भएपछि, तपाईँले पनि त दुःख गर्नुभएछ, तपाईँले त्यो भिडियो बनाउनु भएछ, त्यतिसम्म तपाईँले पनि त दुःख गरिसक्नु भएपछि उहाँहरूको भिडियो तपाईँको युट्युब च्यानलमा हालिदिँदा के जान्थ्यो? तपाईँको त भ्युज आउँथ्यो, तपाईँलाई त पैसै हुन्थ्यो नि। तपाईँले त्यति हालिदिए बापत वा भनेर तपाईँको पनि त नाम कहलिन्थ्यो नि, तपाईँको पनि त नाम आउँथ्यो नि। पछि उहाँ जाति भइसके पछाडि तपाईँलाई कसले कसरी यहाँ यस्तो अवस्थामा आउनुभयो भन्दाखेरि उहाँहरूले पनि त तपाईँको नाम लिनुहुन्थ्यो होला नि। हो, मलाई फलानाले यसरी मेरो उपचार गराउनु भयो, फलानाले मलाई यसरी गरेर म यो अवस्थामा आइपुगेँ, उहाँहरूलाई म अहिले सम्झिरहेको छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्ने कुराहरू त उहाँहरूले कतै न कतै गर्नुहुन्थ्यो होला। तपाईँलाई मिडियामा आएर भन्न नसके पनि उहाँहरूले आफ्नो मनबाट भन्नुहुन्थ्यो होला। तपाईँलाई पछि भगवान्ले पनि त एउटा गरिबको कुरालाई लिएर तपाईँमाथि पछाडि के दया गर्थ्यो होला। मान्छेको जिन्दगी हो, यस्तो व्यथा डोना थापा दाइले भन्नुभयो जस्तो के थाहा तपाईँलाई पनि हुने हो कि यस्तो अवस्था। अहिले तपाईँ भरपुर हुनुहुन्छ, तपाईँहरूलाई एकदम सबै केहीमा खाँचो छैन, तपाईँहरूसँग एकदम पुग्दो छ। तपाईँहरू बिरामी भए पनि अहिले तत्कालको लागि तपाईँहरू उपचार गराउन सक्नुहुन्छ, घरमा घर छ, गाडीमा गाडी छ। तर के थाहा यस्तै परिस्थिति सधैँभरि नरहन पनि त सक्छ नि। त्यही भएकोले गर्दाखेरि म यहाँहरूमाझ आज यो एउटा भिडियो बनाउने जानी नजानी मैले कोसिस गरेँ। मैले गल्ती कुराहरू धेरै भयो होला, मैले अलिक नजानेको हुनाले मैले धेरै नै बोली पनि हालेँ होला, त्यसप्रति म क्षमा चाहन्छु। यहाँहरूमाझ म माफी पनि माग्न चाहन्छु दसौँला जोडेर। तर बिन्ती, यस्तो खालको क्रियाकलापहरू आइन्दा अन्जानमा त भइ नै हाल्छ, तर जान जान कहिले पनि यस्तो खालको गल्ती नगर्नु होला।
हाम्रो मिडियाकर्मीको जति पनि हुनुहुन्छ, कस्तो नाम सुनेको, मैले पनि सुनेको, अब व्यक्तिगत चिनजान नभए पनि सुनेको नामहरू लिनुभयो, भाग्य न्यौपानेलाई भन्नुभयो त्यहाँसम्म पुर्याइदिनु भनेर। अर्को हाम्रो के भन्नुभयो, अर्को भोजराज, त्यहाँ पनि पुरा त्यहाँसम्म पुगेन होला, ठिक छ। तर हाम्रो एकजना चितवनमा अर्जुन भुसाल जस्तो एउटा लेभलको मान्छेले चितवन चितवन बोलाएर भिडियो बनाइदिन्छु भनेर भिडियो बनाइसकेपछि पनि त्यो भिडियो नै गायब गरिदिने, भिडियो नै नहालेर चाहिँ त्यो जुन किसिमको एउटा हरकत गर्नुभएछ, मलाई पनि एकदम दुःख लाग्यो। सो उहाँहरू साक्षी आफै बसेर भनिरहनु भएछ, साँच्चै उहाँहरूले त झुट बोलेको होइन होला। थाहा छैन अब के कारणले तपाईँले हाल्नु भएन, तर पनि त्यति हालिदिएको भए तपाईँको केही पनि जान्थेन होला। यदि तपाईँको आफ्नो परिवारमा कसैलाई यस्तो परेको भए सायद तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्थ्यो होला, तर तपाईँको परिवार होइन होला, त्यही भएर पनि तपाईँलाई त्यो महत्त्व लागेन होला त्यो भिडियो हाल्नलाई। तर त्यो भिडियो हाल्दा पनि कसैको केही नभए पनि एटलिस्ट चुला बल्ने पैसा उसको परिवारमा कति हेल्प हुन्थ्यो होला त्यो सोच्नु भएन छ।
सो यहीँबाट म चाहिँ अर्जुन भुसाललाई तपाईँको दुई चारवटा कामहरू मैले पनि सुनेको छु, देखाएको छु, तर यो चाहिँ म अपेक्षा थिएन तपाईँबाट। तर तपाईँले यो त्यो त्यहाँसम्म चितवनै जानुभयो,
चितवन गएर उहाँले नै भने कि होटलमा बसेर भिडियो बनाएको।
गर्नुभयो उहाँले, उहाँ बोलाइसकेपछि केही पनि गर्नुभयो, सबै आफ्नै खर्चमा जानुभयो,
2 दिन कोठा भाडा उयसमा के अरे होटलमा बसेर भिडियो।
होटेलमै बस्नुभयो, आफ्नो खर्च गर्नुभयो, त्यसरी बोलाउनु भयो एउटा भिडियोको लागि। तर त्यो भिडियोहरू खै त दर्शकमाझ पुर्याउनु पर्ने थियो, पुर्याइदिनु पनि भएन। हामी पनि भ्युजको लागि गर्छ, तर हामीले त त्यसरी अरूलाई दुःख दिएर अरूलाई आश्वासन देखाएर त्यस्तो हरकतहरू चाहिँ हामीले गर्दैन नि त। तर कति मिडियाहरू देखेको छु मैले है। अनि उहाँले अझै अर्को कुरा भन्दा चाहिँ अझै के दुःख लाग्यो भने एकजना को हो हाम्रो पैसा लिएको तपाईँहरूसँग, बिरु लिम्बूले चाहिँ उहाँ पनि पत्रकारै हुनुहुन्छ अरे, म चाहिँ चिन्दिनँ, त्यसको लागि सरी, तर उहाँले पनि भिडियो बनाइदिन्छु, कति माग्नुभयो पैसा?
बिरुली। 15,000।
15,000 पैसा मागेर भिडियो बनाइदिन्छु, त्यहाँबाट अनि सहयोग आउँछ भन्नुभयो अरे। अनि कस्तो खालको मानवता देखाइरहनु भएको छ, कस्तो खालको सहयोग, अलिकति पनि तपाईँहरूलाई कति भगवान्सँग पनि डर नलागेको, तपाईँको त्यो भिडियो हालेको त तपाईँहरूले पैसा भ्युजको आइहाल्छ त, त्यही पनि अझै उल्टै पैसा मागिरहनु भएको छ तपाईँहरूले त्यो भिडियो बनाउनको लागि। त्यही भएर सतीले सरापेको देश त्यतिकै भने होइन दिदी दाइ है, मैले भन्छु। अनि तपाईँहरू मसँग कहाँबाट ठोकिन आउनुभयो, सायद यो भगवान्कै एउटा भगवान्ले जुराएको हो यो होइन। त्यही भएर म चाहिँ अब मेरो जति पनि हुनुहुन्छ नजिकको उहाँहरूबाट पनि तपाईँको लागि सहयोग कति सकिन्छ, के गर्न सकिन्छ, सबै मेरो फुल कोसिस गर्नेछु। नआत्तिनु होला, धैर्य धारण गर्नुहोला, अवश्य रोगलाई जितिन्छ, अजम्बरी कोही पनि छैन, सबै मर्ने नै हो। अनि भोलि मानौँ म मऱ्यो भने 2-3 दिन मेरो गुणगान गाउने हो, त्यसपछि को हो त्यो डोना भन्ने पनि बिर्सिन्छ। के होइन, यो लाइफ केही पनि छैन, एक चुट्कीमा जाने हो। तर तपाईँ अहिले एक एक वर्ष त्यस्तो ठुलो रोगसँग पनि लडेर यो अवस्थासम्म आइपुग्नु भएको छ। सो तपाईँ चाहिँ एकदमै अब नयाँ लाइफ पाइसक्नु भएको छ, नयाँ जीवन। अझै मेहनत गर्नुहोस्, आत्मबल अझ दह्रो बनाउनुहोस्। हामी जस्तो मान्छेहरू छ तपाईँहरूको लागि, चिन्ता नलिनुहोस्, भगवान्ले कहीँ न कहीँबाट तपाईँहरूलाई कोही न कोही जुटाइदिनुहुन्छ क्या। तर असल सोच, असल विचार, असल कर्म गरेर अगाडि बढौँ।
हजुर मित्रहरू, आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? यो जुन मिडियामा आएको कुरालाई मैले देखिसके पछाडि केही भन्न मन लागेकोले गर्दाखेरि आज मैले एउटा भिडियो बनाएको हो। अन्यथा भुल भए क्षमा चाहन्छु। र यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि यहाँहरूको प्रतिक्रियाको म अपेक्षामा रहने नै छु। र मेरो मन परेको खण्डमा र मन नपरेको खण्डमा पनि यहाँहरूले पक्कै पनि कमेन्ट गरेर प्रतिक्रिया दिनु नै हुनेछ र दिनु नै हुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु। र साथमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै सँगै रहेको बेल आइकनलाई पनि थिचेर साथ सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।